आन्तरिक समस्याहरूलाई हामी आफैले समाधान गर्यौं, तर मित्रतामा कहिले पनि आँच पुग्न दिएनौँ। कूटनीतिक सम्बन्ध स्थापना भइसकेपछि अन्तर्राष्ट्रिय फोरमहरूमा पनि आधारभूत रूपमा हाम्रा समान धारणाहरू रहे। हामीले एक अर्काका एजेन्डाहरूलाई मित्रवत ढङ्गले हेऱ्यौँ, सघाउने काम गर्यौँ। हामी यस्तो मित्र देश हौँ जुन मित्रहरूको बीचमा कहिले पनि कटुता पैदा भएन। सार्वजनिक भएका सहमति, समझदारी र सम्झौताहरूलाई अगाडि राखेर हामी भन्न सक्छौँ, अब दुई देश बीचको सम्बन्धले एउटा नयाँ उचाइ प्राप्त गरेको छ। त्यही उचाइमा उभिएर हामी अझै पर परसम्म, क्षितिजसम्म निहाल्न सक्ने भएका छौँ। यो आत्मविश्वास हामीमा पैदा भएको छ। हामी नेपाल इतिहासमा सधैँभरि हामीहरू भूपरिवेष्टित भनेर चिन्यौँ, पढ्यौँ, तर यथार्थ जिन्दगीमा एउटा देश वेष्टित भएर बस्नु पर्यो हामीले। हो, त्यो बाध्यताको स्थिति अब औपचारिक ढङ्गले अन्त भएको छ। यो भ्रमणको एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने कुरा हामी सबैले समान ढङ्गले बुझ्नुपर्छ। राष्ट्रपतिजीको यो भ्रमणको एउटा महत्त्वपूर्ण उपलब्धि कि नेपालको यो स्थिति अब विधिवत रूपले औपचारिक ढङ्गले समाप्त भएको छ र हामी भूजडित मुलुकको रूपमा अब विश्व रङ्गमञ्चमा, क्षेत्रीय राजनीतिमा आफ्नो भूमिकालाई हामी अब स्थापित गर्ने कोसिस गर्नेछौँ। राष्ट्रपति सी जिनपिङले नेपाली जनताका सामुन्नेमा धेरै महत्त्वपूर्ण सन्देश दिएर जानुभएको छ, धेरै प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ, मित्रताको भाव व्यक्त गर्नुभएको छ। म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको जुन मित्रताको भावना व्यक्त भएको छ त्यसलाई अगाडि बढाउनको लागि नेपाल एउटा साथीको हिसाबले, मित्रको हिसाबले सधैँ तत्पर रहने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
छेकेर ठ्याक्कै किन बस्नु पऱ्यो कि टाँसिएरै। सेक्युरिटीहरूको फेरि अर्कोले छेक्यो। हेलो दाइ, दाइ, दाइ।
यो चाहिँ अलिकति यता गरिदिनु है, यहाँ आउने हो अलिकति।
होइन, उहाँको फोटो खिच्न बस्यो, उहाँ निस्केपछि हामी पछाडि हटिहाल्छौँ। यहाँ यस्तै हुन्छ कि
ल।